तिमी आज चौपाया दोपाया हिँड्दाखेरि तिमी सत्य आज कुनै
लाउँदा हुन्छ होला अब त। ओहो, कालो कालो
कुकुर छाला पनि मस्त भएछ।
खै लामो लामो भएको।
झिक्को पनि अल्गो हुनुभएछ हौ। ल, खाइदिई हेरौँ त कस्तो छ।
मेरो जानको अगाडि आएन। बिगार फर्काउनु पर्ने। धुप पोलेपछि जति हुन्छ त्यो बत्ती बालिबस्नु पर्छ। हिजो कालुको आमाकोमा भनेको, कामीको आमाकोमा भनेर सुन्नु।
के कालुको आमा?
पानी त्यहाँ उ गर्दैछ।
मकैको पिठो चाहिन्छ र बाबा?
पापाले त उ ल्याउने। ए, भति।
यो बालेर उ बोक है जनताले। यो
सेतो पो रहेछ।
चारपट्टै बनाउनु पर्ने।
आज तिमी सत्य खाउँदै बस्छ तिमी। यो तिमीलाई आज हो तिमी सत्य आज कुनै थियो। गोठको तिमी सत्य आज धनी मान्छे हो।
आउँदैछ।
निशान बखान गरिकन आज कुनै तिमीलाई सत्य खुवाउँदै तिमीले आज कुनै निशान बखान गरी हाई उत्तरबाट जगाइदेऊ। तिमी आज चौपाया दोपाया हिँड्दाखेरि तिमी सत्य आज कुनै केही भिर कन्चरबाट जोगाइदेऊ भनिकन तिमी खोला पहिरोबाट जोगाइदेऊ। तिमी सत्य आज कुनै निशानी बखानी हो।
आज तिमी रक्षा क्षमा गर भनिकन सत्य पुरुष उदारी।
कोलकाल गरेर अब म जाँदैछु। पाखाले के गरौँ है।
ल।
खालीको त।
दाउरा पनि छैन।
दाउरा मैले ल्याएर त्यहाँनिर उ गरिराखेको।
मासु चाहिँ सेतो कुखुराको एकदम कालो छ नि मासु चाहिँ फेरि।
मेरो बोक्नु पर्यो भनेको आज। त्यसो म त बस्दै बसेको। बस्नु पर्दैन। बाबालाई अघि नै टाँकी साग हौ, चाहिने बेला अनि झोलवाला तिमी।
आमै, खतरा फलेछ यार।
पोखै बढाउँछ होला।
सेतोको त कालो पो रहेछ मासु त यो त।
ए दला दबाई हुन्छ भने कसो दबाई यहाँनिर छ त अनि पुग्न त्यहाँ यो।
ल।
त्यो अब त खन्नु होला नि। अब यतिले नै बर्खा अलिअलि अलिअलि लगाएर पताउनु होला नि। यो औँला आइसकेको छ त नि।
यिनीहरूले खुकुरीहरू
अहिले नै पो उ गरेको हौ। डाबहरू कता कता पऱ्यो पऱ्यो।
कहाँ डाब कहाँ पर्छ?
सबै झुन्डिरहेको थियो।
सबै झुन्डेर।
हाल्यो होला।
कति छ हौ? खोर्सानीको छोक्लो पनि कहाँ र? खालि के को पनि के को पनि गरिबस्छ, पिचाङ हुन्छ।
धुइँदैछ नि, आन्द्रो धुनु त फास्ट हो नि म।
नुहाउँदा हुन्छ होला अब त। ओहो, कालो कालो छ क्या। छ बाँडिदिनु पर्ने छ अर्को ठाउँ।
के छ खबर अनि कोपा?
ठिक छ। ठिक छ खबर।
मेरो नानालाई दिनु मनपर्छ नि हो, यो म खान्छु। खुट्टाको रहेछ।
किन?
फुप्पालाई, एकजनालाई, जसलाई भए पनि यो जन्तरेलाई।
राम्रो ए घाँससँगै
काटेन होइन,
मेरो फोटो यो कुकुर छाला पनि मस्त भएछ।
खै लामो लामो भएको
उसो भित्तामा कस्तो
अहिले त कुद्दै रहेछ त।
ए ए
अलिक हिँड्नु सक्दैन।
कता हिँडेको? बस बस त्यहाँ।
सागसब्जी खोजेर चामल छ झारा
बसौँ।
कता काट्नु कता उ गर्नु त्यतिकै अब।
आज खैरे ए हो, झिक्को पनि अल्गो हुनुभएछ हौ।
आइयो,
मेरो माथि पुगेछ हौ।
यसो
यस्तो
भनेर
मैले सानोमा थकाउँदाखेरि काट्थ्यो
20-22वटा जम्मै
अनि काट्थ्यो।
जाँडको अगाडि त राखिदिनु पऱ्यो नि त पापालाई।
अनि
अब अहिले बाजेहरू पनि छैन, बाउहरू पनि छैन, अब आमाहरू छ।
खोइ झार्छ गर्दैन। यहाँ
आमाको छोराछोरीले पनि अब पालिसक्यो।
लु
20-22वटा कुखुरा काट्थ्यो परेवा दुई जोर।
मेरो छ,
आहा,
बिहानभरि पोल्दाको हत्तु फेरि।
मेरो यहीँ
ल खाइदिए हेरौँ त कस्तो छ।
ल
ल खाउँ।
ल
मेरो जाँडको अगाडि आएन।
उषाहरूले भाइहरूले दो बाटे गरेको अरे क्या।
नुन चाहिँ झन्डै सर्को भयो।
ए
अब मान्छे साथीभाइ बोलाएर दिनु पनि नसक्नु
अब
बिजुवा मान्छेलाई झन् साह्रो बिर्सिँदै रहेछु।
आँट्यो क्या।
छु छु छु
अस्ति मेरो नि बोलाएर अब त्यसै
खाएँ,
खाउँ
मन हुन्छ,
मैले खाएँ त।
ओ राम्रो रहेछ
हामी पनि खान्छौँ अब।
हो।
सेपेर खानुपर्छ हो, ठुलो छेपेकै हो भने त अब हाम्रो ससुराको भतिजो क्या, त्यो नौले बुढो भन्थ्यो कि, नौले बुढो भन्दा पकाउने हामीलाई दिने, ऊ पनि खाने। काला कुलुक होइन, बुढो मान्छेको दाँत त छैन, कसरी खान्छ भनेर भन्थ्यो। फेरि मजाले खाने क्या, त्यो गिजाले पनि गलाउँछ होला हौ।
कुकुरामा नि सञ्चय गरेको
अनि त्यो बुढो मान्छे पनि डर हो फेरि त्यो
उनीहरूलाई पऱ्यो।
बुढो मान्छे मजाले खाएको त्यो दाँत नभए पनि।
अनि तल एकजना दुईजना पऱ्यो।
पर पर खसिन्छ नि बुढो मान्छे।
अनि बाख्रा कुखुरा त 15-16वटा
यो दाजु
राख्नु पऱ्यो त।
होइन भयो ल
सबलाई सबै जस्तो
भएन भयो। ओ
यता भयो छिन म त। होइन, भयो भयो
बुढीले छोड्छ, लाएको जस्तो मात्रै गर्छु हौ, लु त्यति मात्रै, धेरै त कहाँ लगाइदिन्छु, छैन नै।
ल भयो भयो।
चारवटा थियो। अनि कुखुराको
म त खाँदिनँ त्यो त।
कुकुर छ
यसरी खान्छु खा अनि खाउन खर्च खाएर
अगाडि चाहिँ खान्न भन्यो, भरे खोज्छ।
सेतो भालेको यो बाजी
पैसा हिसाब
यहीँको छ अरे, यहाँको अब कालो मासु
गर्ने 150 भएको
धेरै
होइन, पैसा लाग्छ र गर्छ र जान्छ म के भन्नु
10 बजिसक्यो है।
अब पकाउनु पर्छ।
बस्यो त्यो दोना हुन्थ्यो, खिर पकाएर रोटी पोलेर तमास तमास।
होइन।
गोठधुप गर्दा गोठ पूजा लाउँदा त हौ
त्यो त कथा नभए नलाग्छ
कति कति।
कसले त्यो त्यहाँनिर आधी आधी बनाइदिएको?
धेरै हुन्छ।
होइन।
म पनि।
सबैले।
पल्लोपट्टिको देउता।
म त खाइसकेको थिइनँ।
पल्लोपट्टि।